दर्शकवृन्द, हजुरलाई स्वागत छ लगत टाइममा। र धेरै दिनदेखि रङ्गमन बस्तीमा पानीको समस्याहरू भएको कुरा हजुरहरू सर्वविदित नै छ। र रङ्गमनमा जुन घर घर जल योजनाको परियोजना सुरु भइसकेको थियो र कलहरू बिछाउने कार्यक्रमहरूको काम भइसकेको भए तापनि पानी घर घरमा नपुग्दाखेरि के रहेछ त समस्या भनी हामी जान्नलाई यहाँ खोप्रेल पुटुङमा यस मुहानमा नै अहिले जाँच गर्न आइरहेछौँ र के कारणले पानी पुगेको छैन र यहाँको मुहानहरू कस्तो छ भने निरीक्षण गर्न आज हामी यहाँ पुगेको छौँ। साथै यहाँ पानी पुर्याउने पानीको जुन कन्ट्र्याक्टर हुनुहुन्छ अजित जिम्बाज्यू, उहाँसँग पनि हामी वार्तालाप गर्नेछौँ र जानकारी लिनेछौँ। अहिले भने हामी मुहानतर्फ गइरहेछौँ र कहाँबाट यहाँ पानी लगिने कार्यक्रम भएको छ हामी हजुरलाई देखाउनेछौँ। हेर्दै गर्नुहोस् ल लगत टाइम्स। घर घर जल योजना घर घरमा नपुगेको हो त। र यसरी हामी मुहानमा यसरी हिँड्दै हिँड्दै आइपुग्यौँ र मुहान एकदमै रेडी नै भएको हामीले देख्यौँ र काम चलि नै रहेको देख्यौँ। यहाँनिर हजुरले देखिरहनु भएको छ यो मुहानको पाइपहरू एकदम लगाएर यो जाने ठाउँहरू एकदम छ र यो खोला पनि र रन्जा खोला भने हामीले माने खोला हामीले यहाँनिर सुन्यौँ। यहाँबाट पानीलाई सिँचाइ गरेर यहाँनिर बाँध बनाएर यसरी यहाँनिर लाने हामीले व्यवस्थाहरू पनि देख्यौँ र यहाँनिर फिल्टरहरू गरेर गाउँमा लाने प्रयास, रङ्गमन च्याङ्गामा लाने बन्दोबस्त गरिएको रहेछ। यस विषयमा हामी केही कुरा जान्नेछौँ। र दाजु, आज हजुरहरूको गाउँसम्म जाने मुहारमा हामी आइपुग्यौँ है, के कस्तो लाग्यो तपाईँलाई यहाँनिर मुहानहरू कस्तो लाग्यो तपाईँलाई?
नमस्कार, म जीवन राई, च्याङ्गामन रङ्गमन बस्ती। जुन चाहिँ यो 2024को मार्च अप्रिलदेखि सुरु भएको यस अब हर घर जल योजना जुन चाहिँ रङ्गमनमा छ, त्यसको जुन चाहिँ आज हामी मुहानमा छौँ, जुन चाहिँ यो माने खोला छ, यो माने खोलाको पानी चाहिँ मोटामोटी कन्टिन्यूै हुन्छ, सालैभरि हुन्छ। अहिले मुहान जुन चाहिँ मैले हेरेँ, म पनि एकदम सेटिस नै छु, किनकि यतिको मुहानको पानीले हामीलाई मोटामोटी पर्याप्त मात्रामा पुग्छ। तर त्यही कारणले गर्दा जस्तो अब अहिले यो ढिलाइ भएको कारण चाहिँ जुन चाहिँ रङ्गमन च्याङ्गादेखिको जुन चाहिँ माथि हाई फरेस्ट छ, हाई फरेस्टको मोटामोटी 4देखि 4.5 किलोमिटर हाम्रो चाहिँ अब हाई फरेस्टले भेट्छ। त्यही कारणले गर्दा हाई फरेस्टले एनओसी नदिएको कारणले गर्दा आजसम्म हाम्रो जुन चाहिँ जङ्गलको इलाका जति छ, अब यो जुन चाहिँ यो इलाका छ, यो त अहिले टी गार्डन, पुटुङ टी गार्डनको र टिङलिङको भएकोले यो चाहिँ अब पाइप साइप जडान भइसकेको छ। र जुन चाहिँ मन्जा खोलादेखि उताको जुन चाहिँ छ, जुन चाहिँ खोप्रेलदेखिको उताको त्यो चाहिँ हाई फरेस्ट परेको हुनाले हाई फरेस्टबाट चाहिँ एनओसी नपाएको हुनाले हाम्रो कन्ट्र्याक्टरज्यूले चाहिँ आजसम्म यस कामलाई पूर्ण रूपले दिनु सकेको छैन। र हामीले त्यसैले गर्दा हामी रङ्गमनको जतिवटा एसएचजी ग्रुप थियो, 10वटा एसएचजी ग्रुपले हामीले यही एनओसीको लागि भनेर हामीले मिटिङ सिटिङ गरेर हामीले रेन्जर, डिएफओ, विभागीय जति पनि विभागीय अफिसहरूमा हामीले दिइसकेको छौँ गाउँलेको हैसियतले। जुन दिन हामीलाई डिपार्टमेन्टबाट, माथि डिएफओबाट, डिपार्टमेन्टबाट जुन दिन हामीलाई त्यसको अनुमति पाउँछ, त्यस दिनदेखि हामीले कन्ट्र्याक्टरलाई पनि जानकारी गराएको छौँ, तपाईँले चाँडोभन्दा चाँडो जुन दिन तपाईँकोमा त्यो एनओसी आइपुग्छ फरेस्टबाट र चाँडोभन्दा चाँडो चाहिँ तपाईँले काम गरिदिने भनेर हामी उहाँलाई पनि बारम्बार हामी जानकारी गराउँदैछौँ। आजसम्म मैले उहाँलाई जानकारी गराउँदासम्म आजसम्म अघि बिहान पनि मैले भेटाएको थिएँ हाम्रो अजित भाइलाई, जो हाम्रो यहाँ कन्ट्र्याक्टर हुनुहुन्छ। उहाँलाई भेट्दाखेरि उहाँले भन्नुहुन्थ्यो, दाजु आजसम्म यो एनओसी आइपुगेको छैन मेरोमा। र जुन चाहिँ फरेस्टदेखि उँधोको जति इलाका छ हाम्रो जुन चाहिँ रङ्गमनमा, त्यहाँ मोटामोटी 100मा 80% काम भइसक्यो। हाम्रो पाइपहरू बस्तीमा डल्लै जोडिसक्यो र सानो सानो त्यो 1 इन्चीको, हाफ इन्चीको पाइपहरू घर घरमा जोडिसक्यो। अब 100मा मोटामोटी बस्तीमा हाम्रो जुन चाहिँ छ गाउँमा 100मा 80% चाहिँ काम कम्प्लिट भयो। र अब रहेको भनेको हाम्रो जुन चाहिँ फरेस्टको एनओसीले गर्दाखेरि चाहिँ हो। र अब रहेको भनेको त्यही 4 किलोमिटर, 4.5 किलोमिटर चाहिँ अब पाइप जडान गर्नु बाँकी छ। पाइपहरू सबै अलरेडी छ, अलरेडी आएर चाहिँ बसेको छ। र त्यही कारणले गर्दा आज हामी मोहनमा पनि अब हामी इन्क्वायरी गर्न आयौँ।
भाइहरूलाई लिएर। र मोहन पनि एकदम सेटिस्फाइड छ। यो माने खोला मोटामोटी कहिले पनि वर्षभरि सुक्दैन, हामीलाई पुग्छ, किनकि यहाँबाट मोटामोटी हाम्रो रङ्गनको लागि मात्रै हो। रङ्गन मोटामोटी 130-40 घर हो, 130 घर 30-40 घरलाई मोटामोटी यो पानी मलाई लाग्छ इनफ हुन्छ।
दाजु, अनि मेन कुरो त यहाँको रङ्गमन च्याङ्गा बस्तीमा चाहिँ अब पानीको समस्या भएर हामीमा धेरै नै उयो समस्याहरूको हामीलाई खबर आइ नै रहेको थियो। यो कुरा आज हजुरले बताउनु हुँदैछ हाम्रो मिडिया मार्फत है, यो फरेस्टले एनओसी नदिएर भन्नु, यो कुरा हजुरहरूले गाउँवासीलाई भन्नुभएको छ कि छैन या अजित दाजुले?
हजुर, यो कुरो चाहिँ हामीले तपाईँको आजभन्दा 5-6 महिना अगाडि जति बेला हाम्रो अब जडान हुँदै थियो, आफ्नो गाउँमा पानीको पाइपको घर घरमा जडान हुँदै थियो, त्यति बेला नै हामीले गाउँलेलाई बोलाएर सम्पूर्ण गाउँलेलाई हामीले 100 घर 130 घर गाउँलेलाई बोलाएर हाम्रो अजित भाइले पनि एउटा गाउँलेको हैसियतले पनि एउटा कन्ट्र्याक्टरको हैसियतले पनि यो जानकारीहरू हामीले सबलाई अजित भाइहरू हामी बसेर गाउँलेलाई सबलाई जानकारी चाहिँ पूर्ण रूपले गराएको चाहिँ छौँ।
र के भन्नुहुँदैछ अहिले हाई फरेस्टबाट या फरेस्ट डिपार्टमेन्टबाट के कहिलेसम्म उहाँहरूको यो फुलफिल हुनेवाला छ या त एनओसी पाउनेवाला छ? किनभने केही दिन अगाडि लगनमा पनि यही समस्या आएको थियो, तर उहाँले अहिले एनओसी पाउनु भएन।
त्यस विषयमा चाहिँ भाइ यो विभागीयको कुरा हो। अब हामी साधारण मान्छेले अब यो विभागीयको कुरो अब चाहिँ हामीलाई साह्रै जानकारी छैन, कहिले हुन्छ कहाँ हुन्छ। तर म यही च्यानल मार्फतबाट जति पनि डिपार्टमेन्टबाट हेर्नुहुन्छ, म चाँडोभन्दा चाँडो तपाईँहरू सरसल्लाह गरेर अब फरेस्टको एक्ट अनुसार कानुन अनुसार के प्रावधान छ त्यो अनुरूप नै तपाईँहरूले हामीलाई एउटा एनओसी दिए हामी 130 घर 40 घर जनताले चाँडोभन्दा चाँडो पानीहरू हामी पिउन सक्थ्यौँ भन्ने मलाई चाहिँ पूर्ण रूपले आशा छ।
तपाईँ रङ्गमन च्याङ्गा निवासी नै हुनुहुन्छ है, वहीँको बासिन्दा हुनुहुन्छ।
हजुर हजुर,
कतिको आवश्यकता छ तपाईँलाई हर घर जल योजनाको परियोजनाको?
मान्छेलाई पानीको आवश्यकता जहिले पनि हुन्छ, जन्मेदेखि मरिन्जेलसम्म, र आउने भावी पिँढी सबैलाई छ। तर अहिले हामीले जुन चाहिँ अब अहिले वर्ल्ड ब्याङ्कबाट बनाइएको छ, हाम्रोमा रङ्गनमा 7वटा स्ट्रक्चर छ, च्याङ्गाभरिमा वर्ल्ड ब्याङ्कबाट मोटामोटी 24वटा स्ट्रक्चर बनाएको छ। अहिले मोटामोटी 100मा च्याङ्गाको मान्छेले 60% मान्छेले त्यही स्ट्रक्चरबाट नै खानेपानी चाहिँ खाँदैछ र हामीलाई जरुरी त छ र पनि त्यति साह्रै चाहिँ छैन, 100मा मोटामोटी 100 चाहिँ छैन।
यो वर्ल्ड ब्याङ्कले बनाएको जुन स्ट्रक्चर छ त्यसमा आइरन बेसी छ भनेको नि हामीले धेरै सुनेको थियौँ।
हजुर हजुर,
तपाईँलाई लाग्छ आइरन बेसी छ भनेर?
खोइ हामीले आजसम्म त त्यही प्रयोग गर्दै आइरहेछौँ होइन। कतिवटा धेरै अब हाम्रो अब च्याङ्गाको अब 4वटा पार्ट छ, च्याङ्गामा धेरै जसोले त्यही पानी नै अब युज गर्छन्। अब कतिले अब ह्यान्डपम्प पनि छ धेरै च्याङ्गामा। र मलाई लाग्छ आजसम्म खोइ त्यस्तो कोही बिमारी सिमारी भएको यो पानी खाएर भन्ने कुरो त कुनै पनि मलाई अब जानकारी त मैले पाएको छुइनँ, सुनेको छुइनँ आजसम्म चाहिँ।
अन्तमा केही भन्नु चाहनुहुन्छ फरेस्ट वन विभाग डिपार्टमेन्टलाई?
अन्तमा म जति पनि हाम्रो कन्ट्र्याक्टरहरू हुनुहुन्छ अब उहाँहरूले पनि अलिकति अब चासो देखाउनु पर्यो र चासो त देखाइरहनु भएको छ र उहाँहरूले पनि सम्बन्धित निकायहरूसम्म जुन चाहिँ हामीले अब अस्ति पिटिसनहरू लेखेर देख्छौँ, सम्बन्धित निकायहरूसँग सम्बन्ध राखेर चाँडोभन्दा चाँडो विभागबाट चाहिँ अनुमति पाए र चाहिँ चाँडोभन्दा चाँडो हाम्रो सम्पूर्ण मान्छेले चाहिँ पानीको पिउन पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई यही सबैलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
अहिले हामीले जाँच गर्दाखेरि पायौँ मुहानदेखि यो हिलेझोडा बस्तीसम्म चाहिँ हामीले यहाँनिर जोडिएको पाइप, उहाँबाट ल्याएको पानीको पाइप यहाँसम्म देख्यौँ। तर यहाँदेखि चाहिँ उता हाई फरेस्ट परेको हुनाले गर्दाखेरि लगभग 4 किलोमिटर जति चाहिँ हाई फरेस्ट परेकोले गर्दाखेरि अहिले रङ्गमन च्याङ्गा बस्तीमा अहिले पानी घर घर जल योजनाको पानी पुग्न सकेको छैन। र अहिले हामीले जाँच गर्दा पायौँ यहाँसम्म पाइप चाहिँ देखिरहेको छु। र दर्शकवृन्द, हामी हजुरहरूलाई देखाइ पनि रहेको छु। यतापट्टि हाई फरेस्ट परेकोले गर्दाखेरि अब हाई फरेस्टको अनुमति एनओसीको मात्र उहाँहरूलाई दरकार परेको हामीले जाँच्नमा पायौँ। र अनुमति भनौँ या एनओसी जति चाँडो हुन्छ त्यति नै छिटो रङ्गमन च्याङ्गावासीले पानी पाउने रहेछ भन्ने हामीले पायौँ। र केही क्षणमा हामी तलको ट्याङ्कीहरू पनि हजुरलाई देखाउनेछौँ। देखिरहनु भएको छ यो रङ्गमोहन जल परियोजनाको हर घर जल योजनाको यो ट्याङ्की पनि यहाँनिर कटरे फरेस्ट बस्तीमा निर्माण भइसकेको रहेछ। अब केवल बाँकी रह्यो फरेस्ट वन विभागबाट एनओसीको मात्र दरकार परिरह्यो। हजुरहरूले देखिरहनु भएको छ यो रङ्गमोहन जल जीवन मिसन हर घर जल योजनाको यो रङ्गमनको ट्याङ्की पनि यहाँनिर रहेछ, रेडी नै रहेछ।